Welcome villains. के चाइना हाम्रो असल मित्र हो? We will look at it very deeply. Let's begin. 1792 October, Betrawati सन्धि अनुसार चाइनाले नेपाल विरुद्ध कुनै तेस्रो देशले आक्रमण गरेको खण्डमा चीन आउँछ भनेर प्रष्ट लेखेको छ। 1814-16को एङ्ग्लो नेपाल युद्धको बेला चीनले नेपालको पक्षबाट युद्ध गर्नुपर्थ्यो। त्यो युद्धमा नेपालको शासकले बोलाउँदा चीनले तिमी जेसुकै गर भनेर इग्नोर गरिदियो। त्यसपछि हामीले कस्तो लाज लाग्दो सुगौली सन्धि ट्रिटीमा साइन गर्नु परेको थियो, त्यो हामी सबलाई थाहा छ। त्यसपछि आम 2007 साल इन्डियाले राणाको शासन खुस्काइदिने बेला राणा शासकहरूले चाइनालाई मद्दत मागेका थिए कि लौ मेरो शासन सत्ता जान लाग्यो बचाइदेऊ भनेर, तर उसले त्यहाँ पनि इग्नोर गरिदियो। राणाहरूको शासन पनि खुस्क्यो, उसले इग्नोर गराएको थियो। 45 सालको नाकाबन्दीमा पनि चाइनाले कुनै पनि मद्दत गरेन। राजा वीरेन्द्रले कति दुःखले पालेका थिए। अहिलेका शासक नेताहरूले त उल्टै गाली गर्छन् होइन, तर आइकाउको नियम उल्लङ्घन गरेर राजाले देश धानेका थिए। त्यो बेला पनि चीनले कुनै सहयोग गरेन। 62-63को माओको नाममा हिंसा गर्दै गर्दा त्यो बेला पनि चाइनाले केही गरेन। इन्डियाको हात उसले देख्दा देख्दै पनि ऊ चुप्पो लागेरै बस्यो। 2072 सालको नाकाबन्दी त हामी सबलाई थाहा छ। हामी आम जनता फिटफिटी हुँदाखेरि पनि त्यसले के गरेको थियो? इभन हामीले पेट्रोल पनि पैसा तिरेर ल्यायौँ। चीनले सङ्कट परेको बेला हामीलाई कहिले पनि सहयोग गरेको छैन, तर हाम्रो शासकहरूले चीन हाम्रो भयङ्कर ठुलो मित्र हो भनेर भ्रम छरिरहेका छन् कि केही पनि नगरी ल म तिम्रो लागि छु है भन्ने भ्रम फैलाउन चीन एकदम सफल छ। अब हाम्रै नेताहरू त्यस्तो छन्। अब म अलि रिसेन्ट घटना भन्छु। कालापानी 1961को ट्रिटीमा हेर्नुभयो भने त्यो डिमार्केसन त छ नै चाइनासँग, अनि इन्डियाले नेपालको भूमिमा बाटो बनाउने, इन्डियासँग ट्रेड गर्ने भनेको के हो त्यो? हामीलाई जानकारी पनि दिएन। हामीले जानकारी पाएपछि विरोध गर्दा इग्नोर गर्यो नि, त्यो तिमीहरूको द्विपक्षीय मामला हो भनेर पन्च्यो नि उता। चाइना हाम्रो शत्रु चाहिँ होइन है, फेरि भरपर्दो मित्र चाहिँ होइन। चाहिने बेला कहिल्यै सहयोग गर्दैन, तर अब सहयोग गर्ने बेला आएको पनि छ है। I will tell you at last. China हाम्रो शत्रु त होइन, तर असल मित्र चाहिँ होइन के, शत्रु पनि होइन। फेरि हामीले सकेसम्म इन्डिया र चाइना दुवैबाट धेरै फाइदा लिन सक्छौँ के, र हामीले लिन पनि पर्छ। तर त्यो भिजन हाम्रो शासक वर्गहरूसँग चाहिँ मैले देखेको छैन। चीनले एकचोटि सहयोग गरेको छ। चीनले सहयोग गर्छ जब नेपालको भूमिबाट उसलाई खतरा हुन्छ। For example free Tibet. युएसले पहिला नेपालको भूमि प्रयोग गरेर खम्पा भन्ने टिबेटको एउटा जातको मान्छेलाई इन्डियाको चक्रातालमा ट्रेनिङ गराएर यहाँको कलङ्कीमा एयरपोर्ट बनाएर टिबेटको पुलिस स्टेसनमा र धेरै सरकारी अफिस अनि अफिसियल ठाउँहरूमा हमला गराएको थियो। Some sort of guerrilla warfare. त्यो बेला चाइना रनथन्नेको थियो र त्यस्तो मौका हाम्रो शासकले देखेका थिए त्यो बेलामा राजा वीरेन्द्रले। त्यो मौकाको फाइदा उठाएर राजा वीरेन्द्रले एडभान्स वेपन्स, मिसाइल्सहरू ल्याउन आँट्नु भएको थियो। 1950को इन्डियासँगको पिस एन्ड फ्रेन्डसिप ट्रिटीको उल्लङ्घन गर्दै, तर पछि दरार हत्याकाण्ड भयो, सबै सक्यो। 1950 इन्डिया र नेपाल बिचको पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा हेर्ने हो भने सबै मिलिट्री सामानहरू इन्डियाको थ्रु मात्रै किन्न मिल्छ क्या, त्यस्तै खालको प्रावधान राखिएको छ। तर राजा वीरेन्द्रले त्यसको उल्लङ्घन गर्न खोज्नुभएको थियो र त्यसको परिणाम के भयो we know यार, I cannot. म अब कन्क्लुजनमा आउँछु। चीन एउटा असल मित्र त होइन, तर शत्रु पनि होइन हो। उसले चाहेको बेला सहयोग गरेको छैन, तर अब उसले सहयोग गर्ने बेला आएको पनि छ। For example ताइवान हेर्नुहोस्, हङकङ हेर्नुहोस्, उसको अहिलेको एक्सटर्नल र इन्टरनल पोलिटिक्स हेर्नुहोस्, एकचोटि आफै एनालाइज गर्नुहोस्। उसलाई चारैतिरबाट सङ्कट आउँदैछ र स्पेसली टिबेटलाई उनीहरूले सफ्ट बेली भन्छन् क्या, the weakest part हुन्छ नि। र टिबेट जोगाउन के गर्नुपर्छ? नेपालमा आफ्नो इन्फ्लुएन्स हुनु पऱ्यो। नेपाललाई त सहयोगै गरेको छैन, तर पनि हाम्रो नेताहरूले गर्दाखेरि चाइना भनेको त नेपालको लागि हुँदै नहुने एउटा मित्र जस्तै एउटा छवि पार्दछन्, तर असलमा त्यो होइन। हामीले हेरिसक्यौँ किन होइन भनेर। अब हाम्रो शासकहरूले कस्तो खालको स्ट्राटेजी र प्लान एन्ड पोलिसिजहरू बनाउनुपर्छ होला? Do you have any suggestion for them? Leave me in the comment below. Thank you very much for watching this video. Goodbye.